होडमा रहेका धेरै युवक युवतीहरूले अश्लीलताको सहारा लिन थालेका छन्। कमेडीका नाममा द्विअर्थी र छाडा संवादसहितको भिडियो बनाएर युट्युबको ट्रेन्डिङमा पर्न सकिन्छ भन्ने सोच उनीहरूमा व्याप्त भएको छ। कुरा गरौँ शिम्रण पाण्डेको। उनी कहलिएकी कमेडियन होइनन्, तर उनको एउटा स्ट्यान्डअप कमेडी युट्युबमा अपलोड भएको दोस्रो दिनमा नै एक नम्बर ट्रेन्डिङमा आयो। अत्यधिक सृजनशील प्रस्तुति वा हास्यरसको प्रचुरताले गर्दा शिम्रणको भिडियो भाइरल भएको होइन। यसको प्रमुख कारण हो उनले बोलेका केही द्विअर्थी शब्दहरू। स्ट्यान्डअप कमेडीका नाममा यसअघि पनि द्विअर्थी शब्दहरू प्रस्तुतिहरूमा आउँथे, तर प्राय पुरुष कलाकारहरू हुन्थे। एउटी भर्खरकी किशोरीले निर्धक्क द्विअर्थी शब्दहरू बोलेपछि धेरैको ध्यान तानिने नै भयो। यो समाचार लेख्दासम्म शिम्रणको भिडियोले 13 लाख भ्यू कटाइसकेको छ भने 4500 भन्दा बढी कमेन्टहरू आएका छन्। आश्चर्यको कुरा, कमेन्टमा गल्तीभन्दा ताली बेसी छन्। धेरैले उनलाई साहसी र बोल्ड भनेका छन्। यसबाट पनि थाहा हुन्छ कि युट्युबमा दर्शकहरू कस्ता सामग्रीमा बानी परेका छन् भनेर। अनि कतिपयले चाहिँ उनको परिवार वा आफन्तले यो भिडियो हेरेर भने के भन्लान् भन्ने पनि चिन्ता गरेका छन्। तर अनलाइन खबरसँगको कुराकानीमा शिम्रणले परिवारबाट आफूलाई सपोर्ट मिलेको बताइन्। सुरुमा धेरै नै नकारात्मक प्रतिक्रियाहरू आएका थिए, त्यो हेरेर परिवारका सदस्यहरू खुसी हुनुहुन्न थियो, उनले भनिन्। तर पछि उहाँहरूले यसलाई बुझिदिनुभयो, अहिले मेरै सपोर्टमा हुनुहुन्छ। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू हेरेर रमाइरहेकी छिन् शिम्रण। सकारात्मक र नकारात्मक दुवै प्रतिक्रियाहरूलाई सहज रूपमा लिएको उनी बताउँछिन्। उनले भनिन्, मलाई स्क्रिप्ट लेख्दै गर्दा नै थाहा थियो कि यसबाट मैले राम्रो र नराम्रो दुवै कमेन्ट पाउँछु, नभन्दै त्यस्तै भयो। उनले यो भिडियो यति धेरै भाइरल होला भन्ने चाहिँ नलागेको बताइन्। साथीहरूले देखेर, सुनेर र केही थप खोजी गरी स्क्रिप्ट बनाएको भन्दै उनले यसमा रहेका कुराहरू आफ्नो व्यक्तिगत जीवनमा नभएको दाबी गरिन्। यो मेरो अनुभव होइन, यदि भएको भए मलाई स्वीकार्य कुनै गाह्रो पनि हुन्थेन, उनले भनिन्। शिम्रण आफूले फोहोर नबोलेको दाबी गर्छिन्। उनले भनिन्, मान्छेको शरीरको अङ्गहरूको बारेमा बोल्दा फोहोर हुन्छ जस्तो मलाई लाग्दैन। त्यहाँ कुनै किसिमले पनि फोहोर शब्दहरू मिसाइएको छैन। उनले थपिन्, हाम्रो समाज नै यस्तै छ, यहाँ छोरी मान्छेले यस्तो कुरा बोल्न हुन्न भनिन्छ। यसलाई म पनि स्वीकार्छु। जसले नराम्रो भन्नुभयो उहाँहरूलाई पनि धन्यवाद। भिडियो आएपछि साथीहरूले आफ्नो प्रशंसा गरेको उनले बताइन्। तर सुरुमा युट्युबमा आएका नकारात्मक प्रतिक्रियाले भने उनी खिन्न बनेकी थिइन्। आफूले गरेको मेहनतलाई नबुझी प्रतिक्रिया दिनेहरूसँग उनको आक्रोश थियो। उनी भन्छिन्, मैले लामो समय मेहनत गरेर यो भिडियो बनाएको हुँ। यसमा नराम्रो कमेन्ट आउँदा म निराश भएकी थिएँ। तर शिम्रणलाई आफूले भिडियोमा बोलेको कुराहरू कुनै पश्चाताप छैन। त्यहाँ मैले बोलेका शब्दहरू सबै हामीले वास्तविक जीवनमा बोलेकै हुन्छौँ, आफ्नो साथीहरूलाई सेयर गरेकै हुन्छौँ। उनले भनिन्, त्यही कुरालाई मैले पब्लिकली भनेको हुँ, त्यसमा मलाई कुनै पश्चाताप छैन। कमेडी गर्न फोहोर शब्दहरू बोल्नुपर्छ भन्ने मान्यता चाहिँ उनीसँग छैन। तर दर्शक श्रोता त्यही कुरामा हाँस्ने भएका कारण पनि अहिलेको आकर्षण त्यहाँ भएको उनी स्वीकार्छिन्। पहिले शिम्रण इन्स्टामा सानो सानो भ्लग हाल्ने गर्थिन्। उनले हालेको भ्लगहरू युट्युबमा सुरक्षा भट्टको नजरमा परेको थियो। उनै सुरक्षाले उनलाई स्ट्यान्डअप कमेडीको बाटो देखाइन्। आजसम्म शिम्रणले 6वटा प्रस्तुति दिइसकेकी छन्, तर युट्युबमा आएको यो नै पहिलो भिडियो हो। उनले भनिन्, मैले योभन्दा अगाडि पनि कमेडी गरेको थिएँ, तर यो युट्युबमा आएन। यो छिट्टै आएको हो। शिम्रण चाँडै अध्ययनका लागि अमेरिका जाने तयारीमा रहेकी छिन्। उनले आइइएलटिएसमा 7 स्कोर गरेकी छन् र दुई कलेजको अफर लेटर पनि उनीसित छ।